नमस्ते अनि स्वागत छ कार्यक्रम को बन्छ 5 रूपैयाँ पतिमा। यो आज को बन्छ 5 रूपैयाँ पतिको दोस्रो भाग हो। धेरै श्रोता दर्शकहरूले फेरि पनि 5 रूपैयाँ पतिलाई निरन्तरता दिनु पर्यो र लिएर आउनु पर्यो भन्ने माग अनुसार हामीले झ्याप्पै यो कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। को बन्छ 5 रूपैयाँ पतिमा यो ठाउँमा आउनको लागि तपाईँहरूले पहिले प्रश्नको सही जवाफ दिनुपर्ने हुन्छ र त्यसको सही जवाफ दिइसकेपछि यो स्थानमा आउने गर्नुहुन्छ। र आज पनि अस्ति विजेता बन्नुभएका जो 5 रूपैयाँ पति बनिसक्नुभएका दिलराज पाण्डे आउनुभएको छ घोराईको दाङ घोराईको गोगलीबाट। उहाँलाई हामी धेरै धेरै कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार। धुलो धुवा खाँदै यहाँसम्म आइपुग्यो।
अनि
हाम्रा जनप्रतिनिधिले काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ। कोही पुलै उत्तानो परेको छ, कोही धुलै धुलै मान्छे चिन्न। यस्तो सुन्दर ठाउँको मान्छे म गोगलीको मान्छे।
भनेपछि साबुन चाहिन्न, अब बाटामा हिँड्दाखेरि धुलोले नै ढाक्छ,
धुलोले पुरै मेकअप हुन्छ।
मेकअप हुन्छ, कपडा पनि ढाक्छ। तपाईँले रातो ज्याकेट किनेर लग्नुभयो भने घर जानु बेला सेतो ज्याकेट भइसकेको हुन्छ।
अस्ति रातो जग्गा किनेर लगाएर गए, घर बुढीले चिन्दै चिनिने, अनि एक जग पानी हालेपछि बल्ल मेरो बुढो हो भनेर अँगालो माऱ्यो। यस्तो राम्रो काम गर्नुभएको छ हाम्रो जनप्रतिनिधिहरूले, उहाँहरूलाई बधाई छ।
हो, बधाई धेरै धेरै, हामी सम्पूर्णको तर्फबाट हामी चाहिँ बधाई दिन्छौँ।
अब यस्तै यस्तै काम पनि गर्दै गर्नु होला।
अब को बन्छ 5 रूपैयाँ पतिमा यसका नियमहरू पनि छन्। हामी नियम भन्नुपर्ने हुन्छ। धेरै श्रोतालाई दर्शकलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहै छ, तर तैपनि हामी भन्नुपर्ने हुन्छ।
थाहा छ।
यहाँ 5 रुपियाँको मणिवृक्ष छ।
हजुर
त्यो मणिवृक्ष तपाईँले टिप्नको लागि पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने रु 1 प्राप्त गर्नुहुनेछ।
हजुर
त्यस्तै दोस्रो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँले रु 2 जित्न सक्नुहुनेछ भने तेस्रो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँले 3 रुपियाँ जित्नुहुनेछ। त्यस्तै अन्तिममा खेल्दै खेल्दै गएर तपाईँले साँच्चैभन्दा 3 रुपियाँबाट जितिसकेपछि चौथो प्रश्नको सही जवाफ दिन सक्नुभयो भने तपाईँ 5 रूपैयाँ पति बन्न सक्नुहुनेछ।
हजुर।
तपाईँ ढुक्क भएर खेल्नुहोस्, जितेर जानुहोस्।
ढुक्क छ।
हामी यही शुभकामना दिन चाहन्छौँ तपाईँलाई। राम्रोसँग खेल्नुहोस्, राम्रोसँग खेल्नुहोला।
सामान्य अज्ञानमा ढुक्कसँग पढिरहेको छु अहिले म, असामान्य पढिसकेको छु।
असामान्य ज्ञान पनि पढिसक्नु भएको छ भनेपछि तपाईँ आज को कोसँग आउनु भएको छ खेल खेल्नुको लागि?
म त ऊ सासू अनि साली, अब बुढी चाहिँ आज फिनरोटी हाल्न भएर भ्याइने, ऊ छिमेकी हेर्नु टन्नै छिमेकी आउनु भएको छ, ऊ हाँसिरहनु भएको छ, हेर्नु राम्रो त्यहाँ सबै आउनु भएको छ, हाँसिरहनु भएको छ ल हेर्नु सबै गाउँलेहरू।
काका काकी सबैलाई नमस्कार छ। तपाईँहरूका गाउँलेहरू हुनुहुन्छ उहाँहरू, सबैलाई नमस्कार छ। धन्यवाद छ हाम्रो ठाउँमा आइदिनु भयो। एकदमै यहाँ कस्तो खेल्नुहुन्छ हेर्नुला, उहाँहरूले हौसला दिनुहुनेछ हाम्रो दिलराजजीलाई। हामीसँग सँगसँगै लाइफलाइनहरू पनि छन्। लाइफलाइनमा तपाईँ यदि बिचमा अड्किनु भयो भने, कुनै प्रश्नको जवाब दिन सक्नु भएन भने तपाईँले मरेका पितृहरूलाई पनि फोन गर्न सक्नुहुनेछ, जो अस्ति भर्खरै
लाइफ लाइन, वाइफ लाइन र पितृले प्रयोग गर्न मिल्यो।
मिल्यो।
हजुर
अनि तपाईँ अफलाइन पनि बस्न सक्नुहुन्छ।
हजुर
त्यस्तै अर्कोमा तपाईँ रुन, कराउन र चिच्याउन पाउनुहुनेछ, त्यो पनि पाइनेछ।
हजुर
र फोन पनि भइहाल्यो, पितृहरूलाई फोन गर्न सक्नुहुनेछ।
हजुर
यो हाम्रो चाहिँ यहाँ तपाईँलाई सहयोग गर्नुको लागि लाइनहरू हुन्।
हजुर
अब लागौँ को बन्छ 5 रूपैयाँ पतिको यो दोस्रो भागमा।
हजुर
पहिलो प्रश्न सुरु गरौँ त।
हजुर हुन्छ।
पहिलो प्रश्न, को बन्छ 5 रूपैयाँ पतिको पहिलो प्रश्न, बुहारीले जेठाजुलाई कसरी ढोग्ने चलन छ? जस्तै भाइ बुहारीहरू हुन्छन् हैन, त्यस्ताले नेपालमा बुहारीले जेठाजुलाई कसरी ढोग्ने चलन छ?
हजुर नेपालमा होइन, नेपालमा। हजुर
क भुइँमा फुती फुती गरेर, ख चङ्ग्रङ्गै पल्टेर, ग सर्प जस्तै घस्रेर, घ उत्तानो पल्टेर।
उत्तानो पल्टेर,
ठ्याक्कै उत्तानो पल्टिने
ठ्याक्कै उत्तानो पल्टिने, यो हाम्रो नेपाली संस्कार हो, उत्तानै पल्टेर हो।
नै नै अलिक सोच विचार गरेर भन्नुहोस्, अलि तपाईँ फेर्न चाहनुहुन्न?
होइन त्यही नै हो, उत्तानै पल्टेर हो, फेर्न चाहन्न, यसैमा लक्कर दिया जाए।
कसरी ढुक्क हुनुभयो भन्नुहोस् त?
किन अब जेठाजु आएपछि बुवाले त्यो नेपाली संस्कारमा सम्मान गरे हो थियो, अहिलेको चलिआएको माने आधुनिक तरिकाले यो चाहिँ सम्मान गरेकै हो।
एकजनाले भित्र बाथरुममा नुहाउँदा नुहाउँदै ठ्याक्कै जेठाजु आए बेला टावेल मात्रै बिर्याएर रहेछन् भन्ने एउटा प्रसङ्ग छ।
हजुर
जब जेठाजुलाई देखिसकेपछि त्यो टावेल झिकेर माथि टाउकामा लगाइन् रे, सांस्कारिक रहेछन्।
हजुर त्यो त त्यो धेरै संस्कारिक, योमा धेरै अर्को संस्कारी फेरि अर्की बुहारी पऱ्यो नि, उत्तानो चङ्ग्रङ्गै उत्तानो त्यसलाई उत्तानो पऱ्यो, उत्तानो पऱ्यो।
कसरी? जेठाजुले देख्ने बित्तिकै उत्तानो पर्ने। अब फिक्स गरौँ त।
फिक्स गरिदिनुहोस्
बुहारीले जेठाजुलाई कसरी ढोग्ने चलन छ? क भुइँमा फुती फुती गरेर, ख चङ्ग्रङ्गै पल्टेर, ग सर्प जस्तै घस्रेर, घ उत्तानो पल्टेर। घमा उहाँले चाहिँ उत्तानो पल्टेर भन्नुभएको छ। हामी कम्प्युटरबाट हेर्दैछौँ सही छ या गलत। सही छ।
ल, बधाई छ।
बधाई छ। यस्तै जित्दै जानुहोस्, तपाईँहरू जितिसक्नु भएको छ।
हजुर एकदम ढुक्क छु, असामान्य ज्ञान पढेर आएको छु म।
म तपाईँलाई चेक काटेर पनि दिइहाल्छु, कलम तपाईँसँग छ, चेक हामीसँग छ।
हजुर ल हुन्छ,
यो चेक तपाईँलाई दिनेछु। अहिले तपाईँले राख्नुहुन्छ कि म राखौँ?
ल हस् म राखेँ। ल अहिले तपाईँले राख्नुहोस्, लास्टमा ल्याउँला।
म अझ राख्छु, तपाईँ लास्टमा राख्नुहुन्छ।
हजुर
यो चेकको ठेली हामीसँग यहाँ धेरै छ, चेकका ठेलीहरू छन्।
हजुर हजुर
चेकका ठेलीहरूमा समाचार लेखिए पनि तपाईँले यो बाटामा गएर मागेपछि पाउन सक्नुहुन्छ।
हजुर।
यस्तै गरेर बाटामा देदो भैया देदो भैया भिख देदो भन्ने
अहिले त 5 नम्बर प्रदेशमा माग्न पाइन्न रे, अब त यस ए चिट्टा
अरू पाइन्न। नै हामीले दिएको चिट्टा चिट्ठी हो हाम्रो, यसबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। देदो भैया भन्नुपर्छ।
यो त्यो म देव विकास ब्याङ्कमा जान्छु, 18 करोड झ्वाम पाएको ठाउँमा त्यहीँ गएर जान्छु।
बाह्र देदो भैया भन्नु र देवमा एउटै कुरा हो।
त्यो हो।
अब तपाईँले सही जवाफ दिइसक्नु भएको छ, 1 रुपियाँ जितिसक्नु भएको छ।
हजुर
अब हामी अलिकति गह्रौँ प्रश्नमा जान्छौँ।
हजुर
दोस्रो प्रश्न यस्तो छ, बाहिरका राष्ट्रपति आउँदा नेपालका राष्ट्रपति कसरी हिँड्ने चलन छ?
हजुर
प्रश्न बुझ्नुभयो?
बुझेँ बुझेँ।
बाहिरका राष्ट्रपति आउँदा नेपालका राष्ट्रपति कसरी हिँड्ने चलन छ? क पाङ्गेर, ख कुकुर स्टाइलमा, घ घोडा स्टाइलमा, घ धोती लतारेर।
घोडा स्टाइलमा, बाटै घोडा आउँछ, त्यही भएर घोडा स्टाइलमा हो।
घोडा स्टाइलमा हो नै झ्याप्प झ्याप्प भने त तपाईँ धेरै असामान्य पढिसक्नु भएको रहेछ त।
घोडा स्टाइलमै हो। म त यस्तोमा त ट्यालेन्ट मान्छे हो नि, अहिलेसम्म नेपालमा यस्तो मान्छे नहोला।
भनेपछि छोराछोरीका बहिनीका भाइका पनि लभ लेटर पढिसक्नु भएको छ, सबै अध्ययन गरिसक्नु भएको छ,
प्रेम पत्र त पढिसकेँ, लभ लेटर त कुरै छोड्नुहोस्, प्रेम पत्र समेत पढिसकेँ मैले।
प्रेमपत्र समेत पढिसक्नु भएको छ। लभ लेटर त कति हो कति आउँछ, तर अलिकति गह्रौँ हुन्छ भन्छ नि लभ लेटर चाहिँ।
कति हो कति लभ लेटर त होइन, अहिले त हुन्न, सिधै मोबाइलमा आउँछ, सरर हेऱ्यो, I love you I love you 2 लेख्यो, अनि त्यसपछि दोस्रो भइहाल्यो, अनि 3 4 हुँदै जान्छ।
3 4 5 ए 6 7 सम्म जान्छ, त्यसपछि त बढ्दै जान्छ।
त्यस्तो हो, त्यसोमा जान्छ, बढ्दै जाने हो। अहिले सबै त फ्ल्यास गर्न हुन्न, फेरि साझा बुढीले ड्याममा माऱ्यो भने अहिले फ्ल्यास गर्ने
हुन्न। हजुर, भनेपछि तपाईँले घोडा स्टाइलमा भन्नुभयो।
घोडा स्टाइलमै हो,
सही जवाफ दिनुहुन्छ कि हुन्न हेरौँ, तपाईँले फेर्न त चाहनुहुन्न।
फेर्दैन फेर्दैन, त्यही नै हो।
दिलीराजजी, तपाईँ ढुक्क भएर खेलिरहनु भएको छ होइन?
एकदम ढुक्क छु।
हामी पनि ढुक्क छौँ तपाईँले जित्नुहोला भन्नेमा। तर कम्प्युटरमा लेखिएको कुरा सही हुन्छ या हुँदैन हामीले पनि थाहा हुँदैन, म त तपाईँलाई सहयोग गर्ने मात्रै हो।
हजुर
हेरौँ, घ घोडा स्टाइलमा।
हजुर
दिलीराजजी बधाई छ,
हजुर ल ल ल ल ल ल ल ल
तपाईँले 2 रुपियाँ जितिसक्नु भएको छ।
जितिसकेँ म।
मैले चेक काटिसकेको छु।
ल चेक काटेर हेरिराख्नु लास्टमा,
यो चेक तपाईँले महेन्द्रनगरको चोकमा गएर 3 घन्टासम्म बाटामा माग्नुपर्नेछ।
बास कटोरा थापेर कि सिधै कागज देखाएर, अनि अहिले यहीँ राख्नुहोस्, धेरै लग्न बाँकी छ।
र तपाईँ राख्नुहुन्छ कि यहीँ राख्ने? अझै धेरै लग्न सक्नुहुन्छ। अब हामी लाग्छौँ तेस्रो प्रश्न, जुन प्रश्नले तपाईँलाई 3 रुपियाँ जिताउनेछ।
हजुर
लाग्दैछ तपाईँ 2 रुपियाँ जितिसक्नु, 3 रुपियाँ जितेपछि के गर्नुहुन्छ?
3 रुपियाँ मैले जितिसकेँ भनेपछि त्यो नेपालमा मेलम्ची वर्षौँदेखि ल्याउन सकेका छैनन् नेताहरूले। त्यो किन अरे भनेपछि बजेटको अभावले।
हजुर,
यो बजेट म त्यही मेलम्चीमा दिन्छु।
तर त्यो मेलम्चीमा त धेरै भ्रष्टाचार भइरहेको छ। कति कति प्रधानमन्त्रीहरू फेरे, कति कति चाहिँ पानी मन्त्रीहरू फेरे। तपाईँको त्यो 5 रुपियाँ तपाईँले त्यत्रो लगानी लगाएपछि भ्रष्टाचार भयो भने नि,
त्यहाँ भ्रष्टाचार भएको छैन, अहिले भ्रष्टा 5 हुन्छ, त्यहाँ 4 मात्रै भएको थियो, यो देशी 5 हुन्छ अनि काम बन्छ,
भ्रष्टाचार 6 भ्रष्टाचारबाट हुँदै जान्छ।
साथ हुँदै जान्छ।
ए ठिक छ, राम्रो लगोदै हुनुहुन्छ, यहाँको एकदमै राम्रो विचार छ। यहाँलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। यस्तै यस्तै मन भएका व्यक्तिहरू आउनुपर्छ नेपालमा, केही न केही यस्ता विकासहरू गर्ने सम्भावना भएका व्यक्तिहरू पनि हुनुहुन्छ जस्तो हामीलाई चाहिँ गर्व लागेको छ।
हजुर
अब हामी लागौँ तेस्रो प्रश्नमा। अब अलिकति साहित्यिक प्रश्न परेको रहेछ यहाँनिर है।
म 2 कक्षामा साहित्य त पढेँ, पढेँ, 2 कक्षामै पढेँ।
पढ्नुभयो नि? 2 कक्षामा पढ्नुभयो,
त्योभन्दा बाँकी त स्कुल दुईवटा मात्रै थिए, ए र B, section A section B दुईवटा।
दुईवटा कक्षा मात्र त्यति बेला तपाईँ लाउने be, अनि घरमा पनि एउटा डोरा लाउने कक्षा, एउटा ग्याटिस भएको इलास्टिक कक्षा, दुईवटा कक्षा थियो, मकै राख्ने अझ गोजीमा है।
इलास्टिकवाला हो, ग्यास्ट्रिकवाला हो, दुईवटा थिए, मकै राख्ने हो।
हजुर, तिम्री छोरी मैले लगे टिका लगाइदिउ सासु, यो भनाइ कसको हो?
हजुर अप्सन के के छन्?
अप्सन त भन्छु मैले,
ए अँ भन्नुहोस् त, यस्तो राम्रो छ, गिदोनी चाहिँ मन लाग्थ्यो, अहिले गिदोनी मिल्दैन?
होइन अहिले मिल्दैन।
ए मिल्दैन, ठिक छ।
तिम्री छोरी मैले लगे टिका लगाइदिउ सासु, यो भनाइ कसको हो? क साहित्यकार कपिली, ख वरिष्ठ पत्रकार घिरौला बहादुर नकर्मी, ग आदिकवि लौका, घ तेरो सौता।
हजुर हजुर तेरो सौदा, यही तेरो सौदा हो।
तेरै सौता किन आजकल धेरैको गीतहरू चोरी हुने भावनाले उसलाई सौता भन्न मिल्छ त?
तेरै सौता हो। टिका लगाइदियो सासु। हजुर मिल्यो मिल्यो मिल्यो, अहिले त मिल्छ नि। नभए त्यो अब हाम्रो त्यो दुर्गेश थापालाई आज त्यो रक्सीको बियरको प्रचार गर्यो, गाँजा चरेस खायो भनेर पुलिसले पक्ड्यो।
हजुर।
त्यो अस्ति नै ज्योति मगरले भोड्कासँग तिजमा खाइन्छ भनेर किन पक्रेन त?
अनि पढेर ज्ञानी हुने भइदियो भए त के अरे यस्ता किताब मात्रै बोकेर ज्ञानी हुने भइदियो भए त त्यस्ता घोडाहरू पनि होइन, त्यसपछि गधाहरू पनि त धेरै ज्ञानी हुँदा हुन् होइन, ज्ञान प्राप्त गर्दा हुन्।
हजुर होइन, चोरी भएन, रियल हो।
हजुर, यही नै ठिक हुन्छ।
त्यही भएर यही नै ठिक हो, यही ठिक हो।
अब म हेरौँ, फिक्स गरौँ त।
कम्प्युटरमा हेरिहाल्नुहोस्, फिक्स गरिदिनुहोस्।
तिमीले छोरी मैले लगे टिका लगाइदियो सासु, यो भनाइ कसको हो? साहित्यकार कपिली, ख वरिष्ठ पत्रकार घिरुला बहादुर नकर्मी, ग आदिकवि लौका, घ तेरो सौता।
तेरो सौ त्यही नै हो, घरै फिक्स।
घ नै फिक्स गरिदिउँ, हेरौँ ठिक छ या गलत। सही जवाब दिनुभएको छ गिरिराजजी, तपाईँलाई धेरै धेरै बधाई छ, धेरै बधाई छ।
ल यसको त म विद्वानै हो नि।
तपाईँ धेरै विद्वान हुनुहुँदो रहेछ, मलाई खुसी लागेको छ।
हजुर
हामी अर्को साता तपाईँ जस्ता धेरै व्यक्तिहरूलाई यस कार्यक्रममा बोलाउनेछौँ, भेटाएन भने तपाईँले ल्याउनुहुन्छ होइन?
हुन्छ।
यो
9841 15 3 45 मेरो फोन नम्बर हो।
हजुर
नभेटेपछि मलाई फोन गर्नुहोस्, म आउँछु।
अगाडिका 4 छ होइन, पछाडिका दुईटा, अन्तिममा 3 हो होइन?
98 1 त्यो अर्को नम्बर हो, अहिले नयाँ नम्बर ल्याएको छु मैले, नेपाल टेलिकम 9841 15 3 45 यो मेरो नम्बर हो।
ए हजुर, भनेपछि नम्बर तपाईँको ठ्याक्कै आउँछ, गोग्लिँदै आउँछ।
हजुर यो कहिलेकाहीँ पिएले नै उठाउँछ, तर म पनि हुन्छु।
र यो कार्यक्रम अब हामी यसमा विज्ञापन बजाउँदैनौँ, पेट बजाउँदैनौँ।
हजुर
विज्ञापन भनेको पेट बजाउने हो होइन?
पेट हो, अहिले हामी अगाडि टन्न छौँ, नबजाउने।
यो जनआवाज भन्ने टेलिभिजन र नागरिक अनलाइन अथवा देवेन्द्र बस्नेत भन्ने अनलाइनको संयुक्त प्रस्तुति हो।
हजुर
यो को बन्छ
ए अस्ति मैले सब्सक्राइब गरेको थिएँ, लाइक गरेको थिएँ, यो हेरेर लाइक सब्सक्राइब नगर्ने मान्छेले किन यस्तो कार्यक्रम हेर्नु हो?
गर्नुभयो, को बन्छ 5 रूपैयाँ पति, उहाँहरूलाई पनि एकचोटि धेरै धेरै बधाई जसले यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ।
सबले हेर्नुहोस्, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस्, कस्तो छ हाम्रो प्रस्तुति।
अब हामी चौथो प्रश्नमा लाग्दैछौँ, जसले तपाईँलाई 5 रूपैयाँ पति बनाउँदैछ र तपाईँ 5 रूपैयाँ पति बन्न सक्नुहुनेछ।
हजुर
लक्ष्मीमान चौधरी हुनुहुन्छ, उहाँ भित्र बाहिर आउने गरिरहनुहुन्छ, उहाँलाई पनि
हजुर
एकैछिन एकैछिन।
हामी
त्यो चुकुल लगाउनुहुन्छ कि मैले यार, यो फेरि
उताको लगाउनुहोस् है, उता भित्र उताको लगाउनुहोस्, भित्र पच गर्नुमा कि चैला चैला चलाएर काट्न कोसिस गर्दा हुन्छ होइन?
चलिरह ठ्याक्क भएको थियो अनि
बास बास भयो, अब भित्र उता लगाइदिनु भयो,
उताको खुस्कियो के, उताको त्यो झोलिन आउनु सक्नुहुन्छ, मौला धेरै छ तपाईँको हल्लिने।
ठिक छ, म होइन, म यता
ल they they ल
अब लास्टै हो
स्वागत छैन ल है।
ल ल
अब लास्ट है, सुरु गर्नुहोस्, गइरहेको
भाइ, बाखुरो
ल सुरु।
अरे नि। अब हामी चौथो प्रश्नमा खेल खेल्दैछौँ, जसले तपाईँलाई 5 रूपैयाँ पति बनाउनेछ। तपाईँ त धेरै पैसा आइसकेको छ, ढुकचुक ढुकचुक भइरहेछ क्या, जितौला नजितौला
त्यत्रो पैसा जितौँला भने यहाँ मुटु ढुक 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 गरिरहेछ, भइरहेछ।
भइरहेछ। तपाईँको राम्रो महान कार्य छ मेलम्चीमा पैसा लगाउने। यदि 5 रुपियाँ अहिलेसम्मको त मेलम्ची लगाउनु, यदि 5 रुपियाँ जित्नुभयो भने
अहिलेका वरिष्ठ नेताहरू हुनुहुन्छ, कोही दारू खाएर कोठाभित्र छिर्ने, कोही जिउँदै मान्छेलाई इँटा भट्टामा लगेर जलाउने, कोही भ्रष्टाचारमा मुछिने, विभिन्न व्यक्तिहरू हुनुहुन्छ।
हजुर
उहाँकोलाई धरौटीमा छुट्नलाई त्यो रकम मैले उहाँहरूलाई हस्तान्तरण गर्छु।
ठ्याक्कै गएर लगाउनुहोस् भनेर छुट्याएर ल्याउनुहुन्छ।
फ्याट्टै अदालतमा दिएर उहाँलाई छुटाउँछु। यस्तो
देशका सपुत भन्ने तिनी हुन्, सुपुत्रहरू।
तिनी हुन्, तिनी हुन्।
हजुर, कुपुत्र नै सुपुत्र जिउँदै।
उहाँहरूको जिउँदैमा मूर्ति बनाएर राख्नुपर्छ उहाँहरूको जिउँदै।
त्यस्तैसँग सम्बन्धित अर्को प्रश्न छ, चौथो प्रश्न। काम नगर्ने जनप्रतिनिधिलाई कस्तो सजाय हुन्छ?
हजुर भएको छैन।
थाहा त छैन, हुन्छ। काम नगर्ने जनप्रतिनिधिलाई कस्तो सजाय हुन्छ? क घनले टाउकामा हिर्काउने, ख गदासँग सुताउने, ग पेटमा आगो दन्काइदिने, घ नाक्सो तानेर 3 हात लामो तन्काइदिने।
ओहो पसिना त भएर बर्बाद गर्यो त्यो, यो त अलिअलि कन्फ्युज हो, कान फ्युज हो।
कन्फ्युज भयो, कन्फ्युज।
म बालाई फोन गर्छु, मिल्छ नि?
बालाई फोन गर्नुहुन्छ। तपाईँले लाइफलाइन प्रयोग फोन गर्नु सक्नुहुन्छ, चिच्याउन र कराउन पनि छन् अझै बाँकी।
लाइभ लाइन फोन गर्छु। होइन, म बालाई फोन गर्छु।
बालाई फोन गर्नुहुन्छ।
082 560 08 मसानघाट। हेलो बा, के छ बा तपाईँको हालखबर?
एकदम ठिक छ छोरा, तेरो के छ?
ठिकै छ बा, म त यहाँ कार्यक्रममा आइरहेको छु, को बन्छ 5 रूपैयाँ पतिमा।
काचाम कुचुममा?
5 रूपैयाँ पतिमा राम्ररी सुन्नु न, यो यहाँको नेपालको नेटवर्कै त्यस्तै हो।
ए 5 रुपियाँ पतिमा?
हजुर 5 रूपैयाँ पतिमा।
ए कति दुईवटाको पति त बिहा गरिसकेको थिइस्, कति पति भन्ने छ अब?
काम नगर्ने जनप्रतिनिधिहरूलाई कस्तो सजाय हुन्छ? क घनले टाउकामा हिर्काउने, ख गदासँग सुताउने, ग पेटमा आगो दन्काइदिने र घ नाक्सो तानेर 3 हात लामो तन्काइदिने। तपाईँको समय सुरु भयो, 20 सेकेन्डभित्र भनिसक्नुपर्नेछ।
हो त्यही नै हो, त्यही हो।
त
अलिक क्लियर भन्नु न बा, बुझिनँ।
नाइ त्यही हो कि त्यही हो।
ए म बुझेँ बुझेँ, त्यही नै हो।
बा त्यही भन्दा बित्तिकै गधासँग सुताउने भन्नुभएको छ।
त्यही नम्बरै हो।
त्यही नम्बर हो, गधासँग सुताउने हो।
हो त्यही हो।
हुन्छ त पितृजी, हामीलाई सहयोग गरिदिनु भयो, तपाईँको छोरालाई सहयोग गरिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद। अहिले छुट्यौँ, नमस्ते। हामी तपाईँको मरेको बासँग पनि कुराकानी गऱ्यौँ, खुसी लाग्यो।
हजुर
अब तपाईँलाई उही हो भन्नुभयो, जस्तै कहिले कसो घरमा के ल्याउनु जा बाबु, कहाँ छ भनेपछि तैँ छ भनेपछि तपाईँ ठ्याक्कै गरेर ल्याउनुहुन्थ्यो क्या होइन?
ठ्याक्कै ल्याउँथ्यो,
आज बजारबाट के ल्याउने बा भनेपछि त्यही ल्याएस् भनेपछि तपाईँ ठ्याक्कै जे भने त्यही लग्नुहुन्थ्यो भनेपछि ती बानी पऱ्यो हुनाले उही हो त्यही हो भन्नु।
ठ्याक्कै चिन्थ्यो। अँ उयो भनेर कहिलेकाहीँ बाले गाली गरेर तँ गधा भन्नुहुन्थ्यो, त्यही भएर उही हो त्यही हो भने भएर मैले गधा भन्ने बुझे हो।
ए ठिक ठिक ठिक। भनेपछि तपाईँले ख नम्बरको गदासँग सुताउने
अँ गधासँग सुताउने
भन्ने नै बाले भन्नुभयो भनेर त्यही प्रश्नको जवाब दिनुहुन्छ।
त्यही प्रश्न, त्यही नै हो।
हेरौँ, तपाईँ फेर्न त चाहनुहुन्न?
फेर्दैन फेर्दैन, त्यही नै हो। पितृले भन्यो भने कहाँ फेर्नु, त्यही नै हो।
हेरौँ तपाईँले दिनुभएको जवाब कस्तो रहन्छ। 5 रुपियाँ जित्ने प्रश्न हो यो। काम नगर्ने जनप्रतिनिधिलाई कस्तो सजाय हुन्छ? क घनले टाउकामा हिर्काउने, ख गदासँग सुताउने, ग पेटमा आगो दन्काइदिने, घ नाक्चो तानेर 3 हात लामो तन्काइदिने। मलाई त घ जस्तो लागिरहेको थियो, तपाईँले चाहिँ ख भन्नुभएको छ। हेरौँ कस्तो हुन्छ।
ल हेर्नु, ल मुटु यस्तो गरिरहेको छ, हेर्नु छिटो हेर्नु, अँ फिक्स गरिदियो।
फिक्स गरिदियो त, म पनि धेरै ढिलो गर्दैन। सही छ, एकदमै सही जवाब दिनुभएको छ दिलराजजी, तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। यस्तो ट्यालेन्ट मान्छे आजको कार्यक्रममा आएर तपाईँले 5 रुपियाँ जितिसक्नु भएको छ।
अनि मेरा बाले पनि गलत कहाँबाट
म तपाईँलाई चेक काटेर अर्को चेक, अघिल्लोको चेक हाम्रो चाहिँ यो बिग्रिसकेको छ, यसको काम रहेको छैन, यो हामी फाल्नेछौँ।
सक्यो। हाम्रा जनप्रतिनिधि जस्तै भयो नि कागज।
र तपाईँलाई जनप्रतिनिधि जस्तै भए म तपाईँलाई अर्को यो चेक दिँदैछु। यो चेकले तपाईँ काठमाडौँको भृकुटी मण्डपसम्म गएर पनि तपाईँले मागेर खान सक्नुहुन्छ भन्ने म तपाईँलाई चेक दिन चाहन्छु।
यो धरहराको छेउमा गएर माग्न मिल्दैन?
त्यहाँ दिनु जुन काठमाडौँको सबभन्दा भृकुटी मण्डपमा मिल्छ, अरू अन्त अन्त पनि मिल्छ। यो चेक तपाईँ नेपालभरि मिल्छ।
ए नत्र धरहरा बनाउन लाग्छन्, त्यहाँ ठेकदारहरू होलान्, अरूले पिस्तोल देखाएर माग्छन्, म कागज देखाएर माग्न सक्छु नि।
माग्नुहुन्थ्यो, तर एउटा आँखा कहिले यस्तो गरे यस्तो गर्ने, कहिले यस्तो गरे यस्तो गर्ने, यस्तो गरे यस्तो गरेपछि मात्रै पैसा प्राप्त हुन्छ।
यो त कति जानेको छु कति मैले यो त
हुन्छ, एकदमै एकदम धेरै धेरै बधाई छ। राम्रो खेल खेल्नुभयो दिलराजजी। फेरि फेरि हामी तपाईँसँग खेल खेल्नेछौँ। अनि आउनुभएका तपाईँका सम्पूर्ण साथीहरू होइन, सबैलाई अनि धेरै धेरै धन्यवाद छ, बधाई छ।
ल हेर्नु कसरी हाँस्नु भएको छ, ल हेर्नु।
यसै गरी हामीलाई सहयोग गरिदिनु होला, हेरिदिनु होला। र आजको यो को बन्छ 5 रूपैयाँ पतिको दोस्रो एपिसोडमा हामीलाई जसरी माया गर्नुभएको छ यो जनआवाज टेलिभिजन, त्यसै गरी अनलाइन, त्यसै गरी चाहिँ नागरिक यो अनलाइनहरू देवेन्द्र बस्नेत र सुदन थापाले संयुक्त रूपमा यो 5 रूपैयाँ पति सञ्चालन गरिरहनु भएको छ। र म कार्यक्रम सञ्चालक पिताम्बर रिजाल छु। यस्तै माया पाइरहँ, त्यो माया भनेको सब्सक्राइब हो र लाइक र कमेन्ट पनि हो, यो गरिदिनु हुनेछ। यस्तो गरिदिनु।